प्रश्न छ, आत्मा के होला, छ कि छैन होला, भए कहाँ बस्छ, कतिवटा छन्, मर्छ कि मर्दैन होला, मर्यो भने कहाँ जान्छ होला, कहीँ गयो भने कसले हिसाब किताब राख्छ होला, आत्माको हिसाब किताब कसरी राख्नु पर्यो, बढ्छ कि घट्छ कि के हुन्छ आत्मा, महात्मा भनेको के हो, इत्यादि धेरै जिज्ञासाहरू आत्माको विषयमा उठ्छन्। एक प्रकारको जिज्ञासा हुन्छ साधारण बच्चा बच्चीले सोधे झैँ, तर त्योभन्दा पनि गहिरो अलि मुमुक्ष, वास्तवमै मसँग आत्मा छ कि छैन त भन्ने पत्ता लगाउन खोज्यौँ भने प्रश्न मुमुक्षा बन्छ। त्यसपछि जीवन मरणको प्रश्न बन्छ। अब बुझेर मात्रै हुँदैन, बोध पनि गर्नुपर्ने अवस्था आउँछ। केही कुराहरू यस विषयमा हामी चर्चा गरौँ। आत्मा के हो, छ कि छैन भन्ने विषय चर्चा गरिराख्नै पर्दैन। केलाई आत्मा भनिन्छ? म भित्रको भित्र भएको थाहा पाउने क्षमतालाई नै आत्मा भनिन्छ। सबै कुरो म थाहा पाइरहेको छु नि अहिले, यो बोधको क्षमतालाई नै आत्मा भनिन्छ। म भित्रको होसको क्षमता, मैले के बोलिरहेको छु मलाई थाहा छ, एकपछि अर्को शब्द एउटा धारामा बगिरहेका छन्। यो शरीर मेरो हो मलाई थाहा छ, शरीर एउटा केही कुरामा आबद्ध छ। 150 खरब कोशिकाहरू मेरो शरीरको एक ठाउँ बसिरहेछन्, एउटा एकत्वमा बसिरहेका छन्। आँखाले देखिरहेको छ, देखिरहेको कुरा थाहा पाइरहेको छु, कानले सुनिरहेको छ। म भित्रको भित्रको थाहा पाउने क्षमतालाई नै आत्मा भनिन्छ। आत्मा शब्दको अर्थ हुन्छ म। म के हुँ त भनेर खोजेँ भने जस्तो सुकै अँध्यारो होस्, अँध्यारोमा अरू कोही पनि देखिँदैन, मेरो शरीर पनि देखिँदैन, पुरै अँध्यारो छ अरे, चकमन नै अँध्यारो छ, चुक पोखिए चाहिँ अँध्यारो छ, अरू केही पनि देखिँदैन, तर पनि म छु भन्ने त मलाई थाहा छ नि। म छु भन्ने जुन मलाई थाहा छ, त्यो केलाई थाहा भयो? त्यो भित्रको थाहा पाउने, म भित्रको थाहा पाउने तत्त्वलाई नै आत्मा भनिन्छ। र यो थाहा पाउने क्षमता कति रमाइलो हुन्छ भने, थाहा पाउने क्षमता म भित्रको, मान्नुहोस् कि मलाई शल्यक्रिया गर्न चिकित्सकले लट्ठ पार्ने औषधि दिए, म त लट्ठ परेँ, अब मेरो शरीर काटे पनि हुन्छ, मुटु निकालेर अर्को मुटु हाले पनि हुन्छ, जे गरे पनि मैले थाहा पाउँदिनँ। तर के त्यतिखेर चाहिँ मैले मेरो घर परिवार, मेरा नाता सम्बन्ध, मैले पढे लेखेको मेरो सर्टिफिकेट, मेरा प्रमाणपत्रहरू, मेरो अनुभव सबै कुरो बिर्सिन्छु त? अब एकपटक त्यो औषधिको प्रभावले छोडिसकेपछि म फेरि जस्ताको जस्तै भएर फर्किन्छु। त्यतिखेर मलाई सबै कुरो याद हुन्छ, स्मरण हुन्छ। कसरी स्मरण हुन्छ? कसले म बाहिरबाट लट्ठ पर्दा बेहोस हुँदा पनि कसले याद गरेर बस्यो त जम्मै त्यो कहाँ छ त्यो? म भित्रको केहीले त याद गरेरै बसेको रहेछ। म राति निदाएँ, कुनै पनि निद्रा सानोतिनो मृत्यु हो। म निदाएँ, म निदाउँदाखेरि मलाई केही पनि थाहा छैन अब, तर बिहान बिउजिने बित्तिकै फेरि अचानक सबै कुरो थाहा हुन्छ, सबै कुरो याद हुन्छ। पुरानो जे जे भएको थियो, मेरो स्मृतिमा जे जे थियो त्यो जम्मै कुरा फेरि मलाई याद आउँछ। यसो हेरेर ऊ त्यो भित्तालाई म गोरु भन्न ठान्दिनँ, त्यो छेउमा भएको ढोकालाई म हात्ती भन्न ठान्दिनँ, मसँग पुरै फेरि जस्ताको जस्तै फर्किन्छ। त म निदाउँदा पनि म भित्र केही ननिदाएको रहेछ, म बेहोस हुँदा पनि म भित्र बेहोस नहुने केही रहेछ। त्यो जे हो त्यसैलाई आत्मा भनिन्छ, जुनलाई हामी जीवन विज्ञानमा बोधको केन्द्र भन्दछौँ अथवा थाहाको केन्द्र भन्दछौँ।
म भित्रको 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 म छु भन्ने जुन अन्तरतममा बोध हुन्छ, प्रज्ञा हुन्छ, त्यो त्यसको आत्यन्तिक बिन्दु, सबैभन्दा सूक्ष्म बिन्दु अथवा सबैभन्दा ठुलो बिन्दु जे पनि हो, त्यसलाई आत्मा भनिन्छ। यहाँ को होला जसलाई म छु भन्ने थाहा छैन? सबैलाई थाहा छ। त्यही नै आत्मतत्व हो। त्यसकारणले बाहिरका बहसहरूमा आत्मा के हो, छ कि छैन भन्ने मूर्खताले भरिएका बहसहरूमा संलग्न हुनुभन्दा आँखा बन्द गरेर आफूभित्रको थाहा पाउने क्षमता के रहेछ त, त्यतातिर बिस्तारै फर्किँदै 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 गयो भने अन्ततोगत्वा मैले मभित्र अरू सबै कुरा थाहा पाइरहेको छु, बाहिरको संसार छ त्यो पनि थाहा पाइरहेको छु, मेरो शरीर छ थाहा पाइरहेको छु, मेरो विचारहरू चलेका छन्, हृदयमा सुख दुःखको अनुभूति छ, तातो चिसो छ त्यो पनि थाहा पाइरहेको छु। त्यो थाहा पाएको चिज हो, तर थाहा पाउने चाहिँ के हो त? त्यो थाहा पाउने, ठ्याक्कै थाहा पाउने कुरामा म फर्किएँ, यानि आफैले आफैलाई जाने। थाहा पाउने तत्त्वले आजसम्म बाहिरका सबै कुरा थाहा पाइरहेको छ। उज्यालो भयो भन्ने थाहा पाइरहेको छ, अँध्यारो भयो भन्ने थाहा पाइरहेको छ, म बुढो भएँ भन्ने थाहा पाइरहेको छ, म मर्न आँटेँ भन्ने थाहा पाइरहेको छ, म रोगी छु भन्ने थाहा पाइरहेको छ, म स्वस्थ छु भन्ने थाहा पाइरहेको छ, म मामा हुँ भन्ने थाहा पाइरहेको छ, म भान्जा हुँ भन्ने थाहा पाइरहेको छ, म वृद्ध हुँ भन्ने थाहा पाइरहेको छ, हजारौँ हजारौँ कुरा थाहा पाइरहेको छ। तर त्यो थाहा पाउने जुन सूक्ष्माति सूक्ष्म मभित्र स्थिति छ, त्यसले आफैलाई थाहा पायो भने त्यसलाई आत्मज्ञान भनिन्छ। बाहिरको कुरा थाहा पाउने होइन, विथ रिस्पेक्ट टु होइन, कसैको सम्बन्धमा थाहा पाउनु होइन। अध्यात्मको भाषामा मभित्रको थाहा पाउने क्षमताले अरू केही कुरा थाहा पाउनु सूचना हो, तर आफैलाई थाहा पाउनु ज्ञान हो, महाज्ञान हो। त्यसलाई आत्मज्ञान भनिन्छ। र यो थाहा पाउने क्षमता प्रत्येकभित्र छ, प्रत्येकभित्र छ। दोस्रो प्रश्न पनि हाम्रो मनमा उठ्छ, कहाँ बस्छ होला? यो अभौतिक भएको हुनाले यही ठाउँमा बस्छ भन्ने हुँदैन, जहाँ तहीँ फैलिएको छ मेरो थाहा पाउने क्षमता। अब मेरो शरीरले पनि त, मेरो खुट्टाको बुढी औँलाले पनि थाहा पाइरहेको छ, बुढी औँलामा नङ बढिरहेको छ, त्यो नङलाई बढ्नु पर्यो भन्ने कसरी थाहा भयो? मेरो बाल बढिरहेको छ त बाललाई कसरी थाहा भयो बढ्नु परिरहेको छ? मेरो बाल फुलिरहेको होला, त्यसलाई फुलिराख्नु फुल्नुपर्छ भन्ने कसरी थाहा भयो त्यसलाई? थाहा त जहीँ तहीँ छ। खुट्टाको मेरो बुढी औँलाको मासुले आँखाले जस्तो देख्ने काम गर्दैन, त्यसलाई त्यसको भूमिका थाहा छ। त्यो थाहा पनि म भित्रकै आत्माको फैलाउ हो, त्यसैको फैलाउ हो। सबैले आफ्नो काम गरिरहेका छन्। त यहाँ बस्छ भन्नु नै हुँदैन। वास्तवमा शरीरभित्र आत्मा बस्छ भन्नु, शरीरभित्र आत्मा बस्छ भन्नु बिजुलीको तारभित्र बिजुली बस्छ भन्नु हो। बिजुली कहाँ बस्छ? बिजुलीको तारभित्र मात्रै बस्दैन, बाहिर पनि छ, जहीँ तहीँ छ। तर त्यो बिजुलीको तारले त्यसलाई सजिलो बनायो अनि प्रकट कसरी भयो? त्यो बल्बमा प्रकट भयो, रेडियोमा प्रकट भयो बिजुली। त्यसै गरी त्यो आत्मतत्व देखिँदैन र पनि बोधगम्य छ, शरीरको माध्यमबाट प्रकट हुन्छ। शरीरलाई त्यसले प्रकट हुने माध्यम बनाएको हो, मिडियम बनाएको हो शरीरलाई, शरीरको माध्यमबाट प्रकट हुन्छ। विद्युत जतिसुकै होस् न, त्यो त्यहाँ छ भन्ने थाहा छैन जबसम्म त्यसलाई प्रकट गरिँदैन। त्यो प्रकट रूप चाहिँ आत्माको प्रकट रूप शरीर हो। शरीरभित्र आत्मा बस्छ होइन, आत्माभित्र शरीर बस्छ भन्नु बढी उपयुक्त हुन्छ। आत्माभित्र शरीर बस्दछ भन्नु बढी सत्य हुन्छ, सत्यपूर्ण हुन्छ। अब यसका अरू पनि प्रश्नहरू उठ्छन्। आत्मा कतिवटा होला नि त?
आत्मा कतिवटा होलान्? यति धेरै जनसङ्ख्या बढ्दाखेरि यी आत्मा कहाँबाट आयो होलान्? यति धेरै कुखुरा हरेक दिन मारिँदाखेरि आत्मा मरेर कहाँ गयो होलान् जस्ता प्रश्नहरू उठ्छ। यो किन उठ्छ भने हामीलाई के कुरा थाहा छैन भने मभित्र थाहा पाउने क्षमता जुन छ त्यो थाहा पाउने क्षमता अनन्त छ, त्यसको कुनै हिसाबै छैन। अनन्त भनेको कुनै हिसाब गरेर नसकिने, त्यो 1 अरब होइन, 1 खरब होइन, पद्म नील शङ्ख के हो त्यो पनि होइन, कति कति भन्ने नै त्यहाँ उठ्दैन। त्यसको पूर्ति सप्लाई कति छ भने कुनै सङ्ख्यामा अट्न सक्ने सम्भावनै भएन। ठिक त्यो शरीरको माध्यम मैले बनाइदिएँ। जस्तो एउटा कुनै ठाउँमा भन्नुहोस् न, कुखुराको एउटा चाहिँ हामी जुन बनाउँछौँ नि, यो ह्याचरी भन्छ नि, के भन्छ कुनै नेपालीमा, को यो कुखुराहरूलाई त्यो चल्ला कोरल्ने ठाउँ जुन छ, त्यो चल्ला कोरल्ने ठाउँमा के हुन्छ, त्यो चल्लाको शरीर बन्ने बित्तिकै त्यो शरीरलाई धान्न सक्ने, त्यो शरीरलाई धान्न सक्ने आत्मतत्त्व त्यो शरीरमा प्रवेश गर्छ अचानक। जहाँ जहाँ त्यसको लागि उपयुक्त ठाउँ भयो, जहाँ जहाँ उपयुक्त माध्यम बन्यो, त्यहाँ त्यहाँ त्यो माध्यमलाई त्यसले प्रयोग गर्न थालिहाल्छ। त्यो कस्तो भने मान्नुहोस् कि यो विद्युत जुन छ कुनै तारबाट मात्रै नआएर ब्रह्माण्डभरि विद्युतै विद्युत छ अरे, वास्तवमा छ पनि। र कस्तो हुन थाल्यो भने जहाँ पनि बल्ब लगाइदियो भने, बल्ब बनायो भने बल्न थाल्यो अरे मान्नुहोस्। ठिक त्यस्तै हो, कहीँ पनि कुनै पनि घडी कुनै प्रयोगशालामा, वैज्ञानिक प्रयोगशालामा होला भोलि थुप्रो मान्छेहरू बनाउन क्लोनिङ गरेर अरबौँको जनसङ्ख्या फैलेला, त्यो विज्ञानले अथवा चाहिँ आमा बुवाले जसले पनि होला त्यो शरीरको संस्थान बनाइदियो भने त्यो शरीरको संस्थान जस्तो छ त्यसलाई प्रयोग गर्न मिल्ने उपयुक्त आत्मतत्त्वको अचानक प्रवेश भइहाल्छ। किनभने त्यो आत्मतत्त्व यस्तो कुनै ठाउँ छैन जहाँ छैन। त्यो यस्तो बुद्धिमान छ, त्यसको यस्तो बुद्धिमत्ता छ कि त्यसले ब्रह्माण्डभरि जहीँ तहीँ थाहा पाउँछ। त्यस कारणले जनसङ्ख्या किन बढ्यो भन्ने कुनै कुरै छैन। हामीले यदि चाह्यौँ भोलि गएर एउटा परिवारले 10-10वटा बच्चा, एक जोडीले 10-10वटा बच्चा जन्माउने भन्ने हामी निर्णय गऱ्यौँ भने भोलि यहाँ अरबौँ होइन खरबौँको जनसङ्ख्या हुन पनि सक्छ। र होइन बच्चा बच्ची जन्माउँदै नजन्माउने पनि भने मनुष्यहरू पृथ्वीमा केही लाखको सङ्ख्यामा मात्र त्यति न्यूनमा पनि हुन सक्छन्। त्यो तत्त्व जहीँ तहीँ छ, जहीँ तहीँ छ। त्यसलाई प्रकट हुने माध्यम हामीले कहीँ पनि बनाइदियौँ भने प्राकृतिक रूपमा आमा बुवाले प्रकट गरिदिन्छन्, त्यो माध्यम हो, हरेकको आमा बुवा हुन्छन्। वा कोही बेला वैज्ञानिक प्रयोगले पनि त्यो आमा बुवाको काम गर्न सक्छ। ठिक त्यसै गरी हुन्छन्। तर महत्त्वपूर्ण कुरा के हो भने यो आत्मतत्त्वले नै मेरो व्यक्तित्व दिएको हो, म भन्ने नै त्यही हो, त्यो मेरो अस्तित्व हो। आत्मतत्त्व मसँग नहुने भने म रोबोट जस्तै हुन्छु। सोफियाको कुरो आएको थियो नि, सोफिया र मान्छेमा के फरक छ? मैले त केही फरकै देख्दिनँ। जसले अहिलेसम्म जसको जीवनमा आत्मज्ञान छैन ऊ त सोफिया नै हो, के फरक छ? त्यो अर्को सोफिया, एउटा अर्को सोफिया बनाए, यत्र धेरै थिए त। विज्ञानले प्रगति गरेको छ, तर प्रकृति पनि कम छैन, थुप्रो सोफिया उत्पादन गरिदिएछ, लाखौँ करोडौँ अरबौँ सोफिया अहिले पनि छन्, एउटा अर्को सोफिया आएकी हुन्। तर फरक के छ भने नि, त्यो सोफियाको हेर्नुहोस्, त्यो रोबोटको त्यो चिप पनि अरू कसैले बनाइदियो, कन्ट्रोल पनि अरू कसैले गरेको छ, हो कि होइन? हो, अरू कसैले, नियमन अरू कसैले गरेको छ, नियन्त्रण अरू कसैले। सोफियाको आफ्नो आवाज पनि छैन, आफ्नो आँखा पनि छैन, आफ्नो अनुहार पनि छैन, केही पनि छैन। त्यो जम्मै बाहिरबाट कसैले दिइरहेको छ। अब बाहिरबाट जसले चलाइरहेको छ त्यो रिमोट, त्यो प्रोग्राम, उसले चलाउन बन्द गरिदियो भने सोफियाले नमस्ते भन्न सक्छिन्। नमस्ते भन्ने ऊभित्र जुन उपकरण छ त्यो उपकरणलाई कसैले प्रयोग गर्न बन्द गरिदियो, विद्युतको त्यो संस्थान बन्द गरिदियो भने उनले केही पनि गर्न सक्दैनन् नि। तर हाम्रो शरीर मात्रै चाहिँ सोफिया हो।
रोबोट हो, शरीर मात्रै तपाईँले भन्नुहुन्छ भने यसको आफ्नो केही पनि हुँदैन। तर एकपटक हामी आफ्नो आत्मतत्त्वलाई बोध गर्न सक्यौँ भने त्यो मेरो महान अस्तित्व, आजसम्मको जन्म जन्मको सारा कथा म आफैलाई थाहा छ। म चाहिँ मेरो आफ्नै रोबोट हुँ, मेरो जन्म मृत्यु जम्मै मेरै हातमा छ भन्ने थाहा हुन्छ सबै कुरा। मनुष्य यस्तो आत्मतत्त्व हो जुन आफैले आफैलाई प्रोग्रामिङ गर्दै अगाडि बढ्दै गर्छ। यो कसैले बनाएको प्रोग्राम होइन, कुनै ईश्वरले हाम्रो बनाइदिएको छैन। ईश्वरले त उपलब्ध गराइदिएको छ, सबै उपलब्ध भयो, सकियो। अब तिमी आफ्नो बनाऊ, जम्मै भाग्य आफ्नो जस्तो बनाउनु छ बनाऊ, सबै तिम्रो हातमा छ। अब यसलाई सेल्फ प्रोग्रामिङ मसिन भन्न सक्छौँ, SPM। आफ्नो कथा आफै लेख्ने, भविष्य कस्तो बन्छु भन्ने निरन्तर नित निरन्तर क्षण क्षण आफ्नो निर्णय आफै गर्दै अगाडि बढिरहेको त्यस्तो कम्प्युटर हो हामी। तर अस्तित्व चाहिँ मेरो आफ्नो हुनु छ, म आफै जस्तो छु, तपाईँ आफै जस्तो हुनुहुन्छ। त्यो हुनु कहाँबाट जन्मिन्छ? आत्मतत्त्व, एउटा आत्मतत्त्वले, म अब निजी अनुभवमा जान्छु, आत्मतत्त्वमा तपाईँ आत्मतत्त्वको आफ्नो गुणमा हेर्नुभयो भने त्यो प्रेमै प्रेमले मात्रै भरिएको छ, आनन्दै आनन्द छ। त्यो ब्रह्माण्डको मालिक हो। त्यो तपाईँको मेरो आत्मतत्त्व ब्रह्माण्डको मालिक हो। तर त्यसलाई पनि कुनै पनि कुरा अनुभव गर्नको लागि त्यसको विपरीत अनुभव चाहिन्छ। मेरो हातमा टर्च लाइट छ, बल्छ कि बल्दैन भनेर घामतिर फर्कायो भने देखिँदैन, अँध्यारोतिर फर्कायो भने बल्ल देखिन्छ। त्यो आत्मतत्त्वले आफू जस्तो नभएको कुराहरू अनात्म तत्त्वको नयाँ संसार सिर्जना गर्छ। त्यसैलाई योनिहरू भनिन्छ। अनात्म तत्त्व जुन आफू जस्तो हुँदैन, ठिक विपरीत जसको गुण छ, त्यस्तो तत्त्वमा, त्यस्तो प्रकारको लोकमा ऊ प्रवेश गर्छ, त्यस्तो प्रकारको स्थिति सिर्जना गरेर त्यसमा प्रवेश गर्छ। शरीर पनि त्यही हो, शरीर मर्छ। किन? मृत शरीर अथवा चाहिँ मर्ने शरीर धारण गरिसकेपछि बल्ल अब त्यो आत्मतत्त्वले म मर्ने रहेनछु भन्ने थाहा पाउन सक्छ। विपरीतमा मात्रै बोध हुन्छ, सारा बोध विपरीतको। यो त कस्तो भने तपाईँसँग अहिले कालो लेख्ने कलम छ, मार्कर छ भने त्यो कालो लेख्ने मार्करलाई कालो पार्टीमा लेख्नुभयो भने त केही पनि देखिँदैन। सेतो पार्टीमा लेख्नुभयो भने बल्ल कालो लेख्नेको देखिन्छ। ठिक त्यसै गरी शरीर, मन, इन्द्रिय, यो संसार अनात्म तत्त्वमा मेरो आत्मतत्त्व प्रवेश गरेर यसको अनुभव लिँदै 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 अगाडि बढ्छ। र के गर्छ यसले? यो धेरै ठुलो साहसिक यात्रामा हरेक आत्मतत्त्व निस्केको छ। हामी एउटा महान साहसिक यात्रा, एडभेन्चरस जर्नीमा निस्किएका छौँ। महान दुःखको अनुभूति गर्दै त्यहाँबाट आफ्नो सुखको अनुभव गर्दै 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 अगाडि बढ्छौँ। र अन्ततोगत्वा कुनै पनि आत्माले सिक्ने के हो? प्रेमको पाठ हो। प्रेमै प्रेम छ, प्रेम बाहेक केही छैन, आनन्दै आनन्द छ, शान्ति नै शान्ति छ, ऐश्वर्य ऐश्वर्य छ, त्यो बाहेक केही पनि छैन भन्ने बोध नभइन्जेलसम्म यो आत्मतत्त्व यात्रा गरिरहन्छ। त्यसैलाई पुनर्जन्म भनिन्छ। अब यात्रा गर्ने क्रममा प्रारम्भमा त आत्मतत्त्व मात्रै थियो, जुन यो साहसिक यात्रामा निस्कियो। 84 लाख योनिहरूको आत्मा यो यात्रामा निस्कियो। प्रारम्भमा ऊ एक मात्रै थियो, तर त्यसले अचानक कुनै रूप धारण गर्यो, हुनसक्छ वृक्षको रूप धारण गर्यो वा लेउको रूप धारण गर्यो, जे रूप धारण गर्छ। बिस्तारै बिस्तारै कीट पतङ्ग आदि बन्दै गयो, धेरै कुरो बन्दै गयो। अब उसले के गर्छ भने त्यो आफ्नो विपरीत अनुभवमा प्रवेश गर्दाखेरि त्यो अनुभव ए यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ भनेर अनुभव सँगाल्दै जान्छ। त्यसैलाई जीव भनिन्छ। मन, त्यसको मन हो, माइन्ड हो त्यसको। त्यो आत्मतत्त्वको वरिपरि त्यो मन, उसको निजी मन घेरिएर बसेको हुन्छ, त्यसैलाई जीवात्मा भनिन्छ। त्यो जीवात्मा हो, त्यो जीव हो। जीव आत्मा दुइटै मिलाएर जीवात्मा बन्छ। त अन्ततोगत्वा के हुन्छ? जीव जुन छ त्यो प्रकृतिको अंश हो, आत्मा जुन छ त्यो सारा ब्रह्माण्डको आत्माको खानीलाई, बोधको खानीलाई, थाहाको खानीलाई, प्रेमको खानीलाई नै परमात्मा भनिन्छ। त सारा जुन परमात्मा तत्त्व छ त्यो परमात्मा तत्त्व यानि आफू जहाँबाट आएको हो त्यही तत्त्वमा आत्मतत्त्व विलीन हुन्छ। जीव चाहिँ यही संसारको भाग भएको भएर यहीँ छुट्छ। अन्ततो गत्वा यो जति पनि जीवनका अनुभवहरू छन् त्यो अनुभवहरूबाट पाक्दै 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 गएर म विशुद्ध ज्ञान रहेछु, म विशुद्ध प्रेम रहेछु, निष्कलङ्क प्रेम मात्रै रहेछु, म विशुद्ध आनन्द खुसियाली मात्रै रहेछु, मेरो कुनै सिमाना नरहन्छ, म असीम रहेछु भन्ने थाहा पाउने बित्तिकै अब त्यो मन छुट्न थाल्छ। किनभने मनको कामै भएन। मनले के गर्थ्यो भने सिकाउन खोजिरहेको थियो त्यही कुरा। यो तालिमको रूपमा आएको थियो। जुन घडी मैले तालिम सकेँ मेरो त्यहाँ कामै भएन अब। त्यसैले हामी मोक्ष भन्दछौँ। जुन दिन तालिम सम्पन्न भयो त्यसै दिन मोक्ष प्राप्त भयो भनेर नि मिल्दैन। मोक्ष त सदा थियो, फेरि पनि थाहा पाएँ मैले, पुनर्प्राप्त भयो भन्न चाहिँ मिल्छ। फेरि त्यही आफ्नो जुन मूल हो त्यही मूलमा गएर एकाकार बन्यो। त्यसकारणले महात्मा भन्ने शब्द जरोदेखि नै गलत छ। कुनै महात्मा वा क्षुद्रात्मा हुँदैन। एउटा महात्मा हुनको लागि अर्को क्षुद्रात्मा हुनु पर्यो कि परेन? एउटा महान आत्मा हुनको लागि अर्को बिचरा आत्मा हुनु पर्यो परेन? हरेक आत्मा महात्मा नै हुन्छ। महात्मा शब्द नै गलत छ। तर प्रयोग किन गरियो भने वास्तवमा जसले आफ्नो आत्मतत्त्वलाई बोध गर्दै गर्दै गयो, आत्मतत्त्व कस्तो छ? विराट छ। आफू विराट भएको अनुभूति, सुख दुःख सम भएको अनुभूति, सबैलाई प्रेम गर्न सक्ने आन्तरिक क्षमता, जस्तो सुकै विपरीत परिस्थितिमा पनि आफ्नो प्रसन्नता गुम्दै नगुम्ने क्षमता जसले पनि अनुभव गर्न थाल्यो तिनलाई हामीले महात्मा भन्यौँ। हिजोआज त महात्मा राजनीतिक भयो, बाहिरबाट कुनै नेताले प्रमाणपत्र दिनुपर्छ, कुनै संस्थाले त महात्मा भइस् भनेर प्रमाणपत्र दिनुपर्छ, त्यो दुई कौडीको हो, त्यसको कुनै अर्थ छैन। भित्रबाट आफ्नो बोधको विकास हो। तर महात्मा शब्द नै जरोबाट गलत छ, उपयोगी मात्रै हो, तर यो उपयोगी झुट हो। यो यहाँ कोही महात्मा हुँदैन। एउटा कमिलाभित्र पनि त्यो त्यति नै छ जति हात्तीभित्र छ, त्यति नै छ। कमिलाले आफ्नो जीवन यात्रामा जति थाहा पाउन सक्ने त्यति मात्रै थाहा पाउँछ। तर हरेक कमिलालाई थाहा छ त, हरेक कमिलालाई अर्को मेरो साथी हो भन्ने चिन्दछ कमिलाले। अर्को मेरो साथी हो भन्ने चिन्नलाई त उसले सारा ब्रह्माण्ड चिनिसकेको हुनुपर्छ। हामी सबैलाई सारा ब्रह्माण्डको ज्ञान छ। त्यसकारणले शिक्षा भन्ने शब्द हुँदैन, पुनर्शिक्षा मात्रै हुन्छ। You cannot know what you already do not know. तिमीले पहिले नजानेको कुरा कहिले पनि जान्न सक्दैनौ। त्यो कमिलाले आफ्नो साथी चिन्छ। आफ्नो साथी चिन्नको लागि मेरो साथी बाहेक अरू को होइन, को को मेरो साथी होइन, सबै चिन्नु पर्यो नि। सारा ब्रह्माण्ड कमिलाले देखेको हुन्छ, कमिलाले पनि। र पो यत्रा चिजहरूलाई अलग गरिदिएर ट्वाक्क आफ्नो साथीलाई चिन्दछ त। एउटा सर्पले पनि आफ्नो साथी चिन्छ, सजातीय चिन्छ सर्पले पनि। सजातीय चिन्नलाई विजातीय पनि त चिन्नु पर्यो नि त। के विजातीय होइन, आफै छोडिदिन्छ त्यसलाई सर्पले, र जे सजातीय हो त्यससँग मेल गर्न थाल्छ आफै। कसैले सिकाएको छैन। हेर्नुहोस् त, सर्पले अर्को सर्पलाई चिन्न कसले सिकाएको छ? त्यही सर्पसँग सङ्गत गर्छ। कुनै सर्पले भालुसँग सङ्गत गर्यो रे, भालुसँग संसर्ग गर्यो रे, भालुसँग परिवार बसाउन थाल्यो रे भन्ने त सुनेको छैन। कुनै कमिलाले आज अचम्मै भएछ, कमिलाले उडुससँग सम्बन्ध बनाउन थालेछ भन्ने सुन्नु भएको छ? कहिले पनि हुँदैन। विकृत मनुष्य मात्रै हुन्छ त्यस्तो, कुनै पनि प्राणी त्यस्तो हुँदैन। हरेक प्राणीमा, हरेक आत्मामा सम्पूर्ण ब्रह्माण्डको ज्ञान निहित हुन्छ। त्यसलाई ज्ञान भनिँदैन। सारा ब्रह्माण्डको ज्ञान जब एकैपटक आउँछ त्यसलाई विवेक, विजडम या प्रज्ञा भनिन्छ। प्रज्ञाले हामी भरिएका छौँ नै, हामी पनि त चिन्दछौँ नि, यो मेरो हो, यो होइन, मेरा आँखा हुन्, यो मेरो हात हो, चिन्दछौँ नि। यो हात हो भन्ने चिन्नको लागि मेरो हात जे होइन सबै चिनिसकेका छौँ। भित्रबाट हामीले सबै चिनेका छौँ। हामी भित्रको आत्मतत्त्वलाई ब्रह्माण्डको सकल कुरा अहिले नै थाहा छ। त्यसकारणले आत्मज्ञानमा के हुन्छ? आत्मज्ञानमा भ्रम टुट्छ, त्यति मात्रै हुने हो। आत्मज्ञान भन्ने शब्द पनि गलत छ, किनभने त्यो आत्मालाई ज्ञान नभएको कहिले थियो? अब हुने आत्मज्ञान। आत्मज्ञान भनेको के भने म ज्ञानी होइन भनेर यत्रो लामो लामो यात्रा गरिरहेको थियो, अब आज त्यो अज्ञानपन ढल्यो। जब अज्ञानता आफै ढल्छ त्यतिखेर मात्र आत्मज्ञान प्रकट हुन्छ। जुन थियो नै, जुन छ नै, नयाँ आत्मज्ञान, नयाँ एनलाइटेनमेन्ट प्रकट हुने होइन। मसँग जे थियो त्यो नै प्रयोग हुन्छ। कति हेर्नुहोस् त, कति ज्ञानले भरिएको, महापरम ज्ञानले भरिएको हाम्रो शरीरको कोष कोष छ। एउटा एउटा कोषलाई थाहा छ सारा ब्रह्माण्डको बारेमा, एउटा एउटा कोषलाई थाहा छ। अहिले क्वान्टम फिजिक्स, क्वान्टम मेकानिक्सले के भन्छन् भने सारा ब्रह्माण्ड ऊर्जा हो र प्रत्येक ऊर्जाको कणलाई ब्रह्माण्डमा भएका सबै ऊर्जाको बारेमा थाहा छ। हामीलाई पनि थाहा छ। तर मनुष्य जुन छ अज्ञानी बन्ने नाटक गरिरहेको छ। सारा अज्ञानी बन्ने नाटक हो। लोभ के हो? यति मात्रै मेरो हो भन्ने नाटक हो। रिस के हो? तैँले मलाई पनि दुःख दिन सक्छस् भन्ने नाटक हो, जबकि मलाई कसैले दुःख दिनै सक्दैन, त्यो नाटक हो। ईर्ष्या के हो? त मभन्दा अगाडि जान्छस् भन्ने नाटक हो, जबकि कोही पनि कोहीभन्दा माथि वा तल कोही पनि कहिले पनि जान सक्दैन, सबै बराबरै हुन्छन्। आत्मतत्त्वको हिसाबले ईर्ष्या असम्भव छ। आत्मतत्त्वको हिसाबले महत्त्वाकांक्षा असम्भव छ, किनभने महत्त्वाकांक्षा भनेको के हो? महत्त्वपूर्णको आकांक्षा। म नै महत्त्वपूर्ण हो, मेरो आत्मतत्त्व संसारको सबैभन्दा महत्त्वपूर्ण हो भने अर्को के खोजेको? महत्त्वाकांक्षा नै जरोबाटै गलत छ आत्मतत्त्वको भाषामा। तर कोही व्यक्ति महत्त्वाकांक्षी हुन सक्छ, ऊ धेरै धन कमाउँछु, धेरै यो गर्छु भनेर दौडिन सक्छ, भनेको ऊ चाहिँ अज्ञानी हुने नाटक गरेको, अज्ञानी हुने अभिनय गर्न पाइन्छ, त्यो अभिनय मात्रै हो। जुन दिन सारा अभिनयहरू ढल्छन् त्यसै दिन सत्यता प्रकट हुन्छ। अब अभिनय गर्नु जरुरी नै ठानेन उसले। त्यही भएर हामीले भगवान् बुद्धको बोधिवृक्ष मुनि बसिरहेको तस्बिर सार्वजनिक गरिदियौँ। बसे पनि पुग्यो। अब बस्दा के छैन जुन दौडिँदा छ। भगवान् बुद्धले बोधिवृक्ष मुनि के पाउनु भएन जुन बजारमा पाइन्छ। जब त्यो आत्मतत्त्व सर्वगुण सम्पन्न छ भने बजारमा बढी पाइने होइन, बोधिवृक्ष मुनि कम पाइने होइन। त्यो त शरीरको आवश्यकताको पूर्ति मात्रै हो। भित्रको आत्मतत्त्व कस्तो गजबको भयो भने अब त्यो आफ्नो आत्मतत्त्व जसले चिनेको छ ऊ जहाँ बस्छ त्यही तीर्थ हो, त्यही नै तीर्थ हो। अब किन अब उसले काशीमा के पाउँछ जुन अहिलेको आसनमा पाएको छैन? अथवा यसरी पनि भन्न सकिन्छ, उसले पशुपतिनाथमा के पाउँछ जुन शौचालयमा पाउँदैन? जब एउटै नै हो भने सार्वभौम हुन्छ त्यो आत्मतत्त्व, अनुभवमा आइहाल्छ अलिकति प्रयास गऱ्यौँ भने। अब मैले पशुपतिनाथको मन्दिरमा के खोज्ने जुन मेरो शौचालयमा भेट्दिनँ, सारा भेट्छु मैले। तर आजको सत्य होइन यो, आत्मतत्त्वको अनुभव पछिको सत्य हो यो। आज त जानुहोस्, खोज्नुहोस्, यात्रा जारी राख्नुपर्छ। गलत ठाउँ सही ठाउँ भन्नु नै हुँदैन, कहाँ पाइन्छ त्यहीँ खोजिराख्नुपर्छ। तर पाएको दिन आश्चर्य लाग्छ कि यो त मलाई पहिले थाहा थियो त, यो त मलाई पहिल्यै थियो बाबा, यसैसँग म बाँचेको थिएँ, यसैसँग म बाँचेको थिएँ भन्न नि मिल्दैन। यो मात्रै थियो, अरू मैले अरू बनाएको त बिचमा जडेका कथाहरू मात्रै थिए, कसिङ्गर मात्रै थिए, धुलो मात्रै थियो, ऐनाको धुलो झऱ्यो। अब त्यो भन्ने बोध हुनु आत्मज्ञान हो। त्यस कारणले कति छन् के छन् भन्ने प्रश्न नै निरर्थक हुन्छ, रिडन्डेन्ट, अनावश्यक हुन्छ। त्यो प्रश्नको जरो नै शेष रहँदैन। आत्मतत्त्वलाई चिनिसकेपछि जान्नुपर्ने, भोग्नुपर्ने, देख्नुपर्ने केही पनि शेष रहँदैन, केही पनि।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।